झरीको रातमा रुझेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। बिहान बिहानबाट, शनिबारको दिन बिहान बिहानबाट भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ धनियाँ पानी खाँदैछु। अनि हजुरहरू के कसो हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ होला? गर्मी कतिको छ, पानी कतिको परिरहेछ? हामी चाहिँ आज चाहिँ राति पानी परेर रातभरि बत्ती गएको कि स्तुतिहरूलाई त उहाँ सुत्नै गाह्रो भयो भन्दै थियो बत्ती गएपछि अब गर्मीले। अनि त्यही हो। अनि पर्दा देख्दा याद आयो, हाम्रो सुशान्त मुखिया सिस्टरले चाहिँ तपाईँको पर्दा चाहिँ म्याच भएन, वाइट कलरको लाउनु भन्दै हुनुहुन्थ्यो। अहिले चाहिँ यही पर्दा थियो र हामीले यही नै लगाएको। अब
अहिले चाहिँ हामीले सदुपयोग गरेको मात्रै हो।
सदुपयोग गरेको, अब पछि बिस्तारै हुन्छ होइन। त्यही पनि त्यस्तो नराम्रो, ठिकै नै देखेको जस्तो मलाई चाहिँ फिल भयो। अनि पर्दाहरू अलरेडी नै भएकोले गर्दाखेरि लगाएको हो हामीले चाहिँ। अनि अब त्यही त हो नि, पर्दा पनि फेरि किन्न भन्दा पनि अब अहिले चाहिँ हामी खासै पर्दामा चाहिँ होइन बुढा। अब अरू चाहिँ काम धेरै छ नि त अहिले नै मिलाउने। यो त अब भर्खरै सुरुवात भएको छ, अझै घरभरि अलिअलि अलिअलि गर्दै सबैतिर कलर लाउन बाँकी छ। अनि बिस्तारै हुन्छ क्या।
बिस्तारै पाला हुन्छ।
अहिले चाहिँ हामीले यसो यहाँ चाहिँ अब यति गरेर अब भनौँ न काम गर्दै गर्नलाई सहज बनाएको मात्रै हो। 3-4 दिन भयो म रेगुलर धनियाँ पानी खाँदैछु। पहिला खान्थेँ, बिचमा फेरि छोडेँ। चाहिँ 2-3 वर्ष अगाडि टेस्ट गराउँदाखेरि चाहिँ मेरो टिएचएस हुन्छ नि थाइरोइडको, त्यो चाहिँ हल्का हाई थियो। हल्का भन्दा पनि 5 हुनुपर्नेमा मेरो चाहिँ 7-8 थियो कि। अनि डक्टरले दबाई चाहिँ खानु पर्दैन, बेला बेला टेस्ट गराइराख्नु भन्नुभएको थियो। अनि मैले पछि यो थाइरोइडको योगा गरेर अनि धनियाँ पानीहरू खाएर जाँदा पछि टेस्ट गर्दा चाहिँ नर्मल भएको थियो कि मेरो फेरि। अनि त्यही भएर चाहिँ म रेगुलरै अब खै अहिले त्यस्तो फिल त भएको छैन होइन, नत्र भने त थाइरोइडहरू एकदम हाई यताउति भयो हुन पनि सक्छ। मैले अहिले चाहिँ अलिक टाइम भयो टेस्ट गराएको छैन।
एकचोटि टेस्ट त गराउनु पर्ने हो होइन।
बेला बेला टेस्ट गराउँदै गर्नु चाहिँ भन्नुभएको थियो, तर अहिले चाहिँ टेस्ट चाहिँ गराएको छैन। तर पनि म यसो त्यसले चाहिँ हुँदो रहेछ है भनेर चाहिँ गर्छु, तर अहिले
किनकि हाम्रो भ्युवर्सहरूलाई पनि धेरै त्यस्तो भएको हुनसक्छ होइन। केही अब अरूले अब तिम्रो अगर के भन्ने आएन हौ, तिम्रो थाइरोइड अलिकति कन्ट्रोलमा छ भने त उहाँहरूलाई पनि अलिकति सहज हुन्छ नि त, यसो गऱ्यो भने चाहिँ यस्तो हुँदो रहेछ है।
थाइरोइड? तर त्यो चाहिँ हुने रहेछ। मेरो चाहिँ भन त्यस्तो एकदम धेरै बढेको दबाई खानुपर्ने खालको भएको भए सायद खानु पनि पर्थ्यो होला, त्यो चाहिँ थिएन। तर हुन्छ नि बोर्डर लाइन, त्यहाँदेखि स्टार्टिङ भनौँ न, त्यस्तो चाहिँ भएको थियो। अनि मैले त्यतिखेर हामी हिँड्यौँ पनि है बिहान बिहान।
अब सुरु गर्नुपर्छ हौ।
अहिले चाहिँ हाम्रो यो कामहरूले गर्दाखेरि अलिक थकित चाहिँ हुने, अनि लेट नाइट सुतिने, अनि बिहान उठेर चाँडै जानै नसक्ने। अब अनि अब फेरि बाबुको स्कुल हुन्छ, के हुन्छ, उठेर बिहान हतार हतार काम हुन्छ। त्यस्तो भएर हो हामीले अहिले अलिकति टाइम दिन पाएको जस्तो चाहिँ फिल भएको छैन होइन, तर गर्नु चाहिँ पर्ने हो। अनि यो योगा पनि हाम्रो कन्टिन्यू नै हुन्थ्यो, आजकल चाहिँ घरि हुने घरि नहुने भइरहेछ होइन।
पहिला त कन्टिन्यू हुन्थ्यो। अहिले आजकल निद्रा पुग्दैन क्या।
त्यसले गर्दाखेरि टेस्ट चाहिँ गर्नुपर्ने चाहिँ हो। तर म धनियाँ चिया चाहिँ अलिक टाइम भयो खाइ नै रहेको छु। धनियाँ भिजाएर अथवा धनियाँलाई मजाले उमालेर हाफ बनाउने पानी अनि खाने, त्यही हो। कसैलाई थाइरोइड देखा परेछ भने चाहिँ हजुरले पनि गर्न सक्नुहुन्छ त्यो चाहिँ।
बा उहाँहरूलाई पनि अझै राम्रो आइडिया थाहा छ कि कसरी कन्ट्रोल गर्ने होइन, त्यस्तो हुन्छ नि त।
हजुरहरूलाई पनि केही आइडिया छ भने मलाई भन्नु होला। तर थाइरोइडको सबैभन्दा बेस्ट चाहिँ यही धनियाँ भनेको सुनेँ मैले चाहिँ।
धनियाँ अनि योगा सोगा गऱ्यो भने पनि जान्छ।
हरियो धनियाँ खान सक्नुहुन्छ, हरियो धनियाँ चपाएर खाए नि हुन्छ। अनि योगा,
योगा हो।
थाइरोइडको योगा चाहिँ यो उज्याइ उज्याइ गर्नुपर्छ। गरेर भित्रबाट तान्नुपर्छ।
सुरुमा त कस्तो गर्नु सुरुमा म त सक्दिनँ हौ।
म त सक्छु सक्न त, यसरी 20 21 पल्ट डेली बिहान बिहान गऱ्यो भने राम्रो होइन। यस्तो सास तानेर अनि गरेर एकदम घाँटीलाई के तान्ने अनि छोड्ने, त्यही हो। त्यो त नेटहरूमा टन्नै छ योगाहरू त, हेरेर गर्नु।
त्यति गर्दाखेरि थाइरोइड जान्छ भने किन नगर्ने भन्ने कुरा हो क्या। हो किन भन त, बिहानै बिहान त्यति गर्दाखेरि धनियाँ पानी खाँदा अलिकति उज्जाइ गर्दा थाइरोइड कन्ट्रोल हुन्छ भने किन नगर्ने, त्यस्तो हो कुरा होइन।
त्यही हो, हिजो चाहिँ हामीले आँपको खट्टीमिठी अचार बनाएको छौँ। एक दुईवटा चाहिँ अर्डर पनि थियो अलरेडी भन्नुभएकोहरूलाई चाहिँ बनाइदिएँ मैले होइन, एकैचोटि आँप ल्याएर चाहिँ। तर हजुरहरूलाई पनि चाहिन्छ भने अर्डर गर्नुभयो भने चाहिँ म बनाइदिन्छु। खट्टीमिठी अचार अनि आँपको अमिलो अचारको पनि अब सिजन आउँदैछ। कस कसलाई चाहिन्छ अलरेडी भन्नु होला, किनभने आँपको अचार चाहिँ तुरुन्त खान मिल्दैन, अलिक टाइम राखेर खानुपर्छ। त्यस्तो भएकोले गर्दा अगाडिदेखि नै अर्डर गर्नुभयो भने राम्रो हुन्छ।
अनि आँप पनि पाउनुपर्छ होइन, आँप पनि ठ्याक्क टाइममा पाउनुपर्छ।
आँप पनि खोजेर ल्याउनु पर्ने हुन्छ। आँप चाहिँ फेरि यहाँ चाहिँ काँचो आँप त्यस्तो इनफ पाउँदैन क्या, कुनै कुनै बेला हावाहुरी चल्दा यताउति भएको बेलामा पाउँछ, नभए रेगुलर चाहिँ पाउँदैन। काठमाडौँमा चाहिँ फेरि जहीँ पनि कति पाउने, मैले अस्ति नै जाँदा देखेको। यहाँ चाहिँ काँचो आँप चाहिँ एकदमै पाउन मुस्किल हुन्छ।
पाएको बेलामा उठाइहाल्यो भने चाहिँ हुन्छ, नभए पाउँदैन।
त्यही हो। सुनिरा म चाहिँ अर्डर टिप्दैछु अचारको, अहिले पठाउनु पर्ने छ। अनि चिकन अचारहरूको अहिले चाहिँ एक दुई दिनमा बनाउनु परेको छैन। अनि चिकन अचार अब आजतिर सायद सक्यो भने फेरि भोलितिर बनाउनु पर्ने हुन्छ चिकन अचार चाहिँ। ल इटरी तमक त्यस्तै त्यस्तै अर्डर छ आज चाहिँ। मेरो छोराको चाहिँ ताल यस्तो छ है, माम खाँदैछ आज चिकन रस भात अनि खट्टी मिट्टी। उसलाई चाहिँ किचनमा खा भनेको, हजुरहरूलाई सजिलो हुन्छ क्या हुन्छ क्या यहाँ कम्प्युटर हेर्दै खानालाई पल्किया छ। त्यो बुवाको फेभरेट खट्टी मिट्टी खाइसो, कस्तो भएछ? ठिक छ?
दामी भएछ। धेरै पनि खानु परेन।
कत्रो खाएको खट्टी मिट्टी त
खट्टी मिठी हो नि त।
धेर भयो भात।
कहाँ गयो कि? यहाँ हाल न, यहाँ हाल। अँ
डह्रो भयो के भएछ भात?
खट्टी मिठीसँग त रुच्छ नि त हौ मजाले।
कपाल चाहिँ एउटा उँभो फर्किएछ।
मेरो स्टाइल हो त्यस्तो। बेलगाम कपाल होइन भएछ
के नाइस भएछ?
खट्टी मिठी।
चिकन रस
चिकन रस पनि धेरै दिन बाद खाएको, मिठो लाग्यो।
धेरै भयो रस नखाएको भनेर आज रस बनाइदियो। उहाँलाई स्वाद आउँछ रस त अहिले। ग्रेभी पार्टीहरू छन् नि। खट्टी मिठी चाखिस् कस्तो भएछ? मेरो पनि पालो झोल भात आज।
बुवालाई भात अलिकति। दुईवटा नै फिल्म हेरेको छैन, एउटा फेरि थपियो है। लाइफ ड्यामेज भन्ने कमेडी छ जस्तो छ।
ल अब चाहिँ हामीले खानाहरू पनि खाइसकेर अनि मैले किचनको कामहरू पनि सक्दैछु। अनि अब भिडियो एडिट गर्नुपर्ने हुन्छ भ्लग, अनि त्यसको लागि अब म भ्लग एडिट गर्छु भित्र बसेर आनन्दले। यहाँ चाहिँ बत्ती निभाइदिउँ। हेलो मिस्टर, हेलो मिस्टर, किधर हो? ए आनन्द पो रहेछ त। म त उता भोलि फोहोर मैला आउने अनि सामानहरू निकाल्दै गरेको हो कि भनेको त।
एकछिन रेस्ट गरेको भात खाएर, मेरो त रेस्ट गर्ने बानी छ कि भात खाएर।
यो के हो यो? यो हजुरको यो झोला तुम्बी हट्दैन यहाँबाट।
यसलाई पनि मेरो अब हट्छ, विस्थापित गर्नुपर्ने छ धेरै कुरा होइन।
ए खाना खाएर काम सक्यो, पानी खानुपर्ने हुन्छ, पानीको कमी भएको महसुस छ किनभने गर्मी बढिरहेछ। ओ हेलो मिस्टर, ओ हेलो मिस्टर, ओ फुच्चे मिस्टर, हेर्दा कानमा लाएर खेल्न थालेपछि त केही थाहा पाउँदैन। अँ मिस्टर, अनि हिजै कपाल काट्ने नुहाउने सक्यो, आज छैन केही कार्यक्रम छ कि छैन? अब आज यसले हामीलाई गेम खेलाउँछ अरे। ल है, बुढालाई कराउनु पर्ने स्थिति आइरहेछ।
मोबाइल हेर्दा चस्मा लाउनु पर्छ क्या, होइन क्या?
चस्मा लगाए गरिहाल्यो खालि।
अनि आँखाले प्रब्लम देखिन्छ भनेर चस्मा लाएर हेर्नु अरे क्या।
आँखाले प्रब्लम। यहाँ मेरो त एडिट गर्दाखेरि यहाँ त्यो स्क्रिन धेरै भएको जस्तो भइरहेछ। चस्मा लाउनु पऱ्यो भने त छैन,
यो चस्मा लाउँदै एकचोटि कस्तो देख्छ, लाउन लाउन एकचोटि।
लाउँदिनँ। त्यस्तो पावर छ क्या, म त्यसमा लाउँदिनँ, त्यो पावर छ मलाई जहाँसम्म लाग्छ छ।
छैन, यो त अगाडिको मात्रै हो नि,
यो त बुढो मान्छेलाई बुवाको चस्मा होला सायद। म त ए पावर छ नि, कसरी छैन भन्नु?
छैन नि, अगाडिको मात्रै हो।
ए म त यो लगायो भने त बौलाउँछु, मलाई अगाडिको प्रब्लम रहेन रहेछ भनेपछि।
हो र? ए हो,
अब यो लाउँदा बित्तिकै त मेरो त आँखा त कत्रो कत्रो, मलाई त पर अलि टाढो चाहिँ बरु अलि मधुरो हुन्छ, नजिक त ठिक छ मेरो भिजन क्लियर, नजिक त।
म त क्लियर देख्छु त हौ यो लागेको।
त्यसको मतलब आँखा गइसक्यो मान्छेहरूको। ल अब चाहिँ मैले यहाँ यति भेजिटेबल्स काटेर रेडी गरेको छु। यो चाहिँ क्याप्सिकम र प्याज भयो। अनि आज चाहिँ म के बनाउँदैछु भन्दाखेरि चाहिँ पिज्जा। जसरी मोमो खान्छौँ त्यसरी नै पिज्जा पनि हाम्रो घरमा चाहिँ खाइरहनु पर्छ। यहाँ चाहिँ मैले आँटालाई अघि नै इस्ट हालेर भिजाइदिएको थिएँ, यस्तो मजाको जालीदार भएर फुलिसकेको छ। यो चाहिँ आँटा हो, आँटा। यहाँ चिज पनि पोलेर रेडी छ। अब यसलाई चाहिँ म बेलेर अनि रोटी बनाउँछु, अनि त्यसको माथि पिज्जा बनाउँछु। अब आज चाहिँ हुन त हिजो पनि हामीले भिडियो बनायौँ यस्तो इन्टरटेनमेन्टमा होइन। अब आज र भोलि पनि एउटा एउटा भिडियो बनायो भने चाहिँ अलिक दिन हामीलाई रेस्ट हुन्छ भन्ने कुरा निक्ल्यो होइन। फेरि अरू दिन बिजी हुन सकिन्छ नि त। आज चाहिँ अब छुट्टीको बेला पनि छ, बाबु पनि घरमै, सबैजना भएको बेलामा भिडियो बनाउने। आज हामीलाई बाबुले खेलाउँछ अरे मलाई पनि भनेर भनिरहेछ, त्यसैको तयारी गर्दैछु म चाहिँ। अलिकति पिज्जा बनाएर गर्नु पर्यो भनेर हो। ल मैले चाहिँ अब आँटाको यो रोटीलाई बेल्दैछु। हजुरहरू कतिले त हेर्नु भएको पनि होला होइन, होममेड पिज्जा बनाएर खान चाहिँ एकदमै सजिलो छ। इस्ट हाले पनि हुन्छ, बेकिङ पाउडर हाले पनि हुन्छ, आँटाको बनाएर खाँदा पनि हुन्छ, एकदम हेल्दी पनि हुन्छ, बच्चाहरूलाई दिन पनि सजिलो, मिठो, हेल्दी। यसरी आँटाको रोटीमै बनाएर दिँदा पनि हुन्छ। यसमा चाहिँ मैले आज इस्ट हालेर गरेको छु, तर हतारको बेलामा चाहिँ अब इस्टलाई फुलाइरहनु पर्छ नि त, फर्मेट हुनु टाइम लाग्छ। त्यो भएर चाहिँ मैले प्रायः चाहिँ बेकिङ पाउडरले हालेर गर्छु।
हजुर,
अनि किन हाँस्नु छ, बाजेर गएको मान्छे होइन, अघि बाजेर पनि
कहिले बाजे हौ? म बाजेको मलाई पनि थाहा छैन, कहिले बाजे?
थाहा छैन। अहिले
म त
झन् बुढालाई हिजै सोधेको थिएँ मैले होइन, एउटा गेम यस्तो खेल्ने, के राखेर खेल्ने त हुन्छ नि त जहिले गेम खेल्दाखेरि। अनि बुढाले चिकन राखौँ भन्दै थियो, मैले चिकन बिहान पनि चिकन खाएको, चिकन धेरै नखाने बरु हेल्दी हुन त चिकन पनि हेल्दी नै हो होइन, चिकनलाई अब ओभन गरेर खाँदा पनि हुन्थ्यो। तर मैले चाहिँ आँटाको पिज्जा बनाउँछु, त्यही राखौँ न, गेम पनि हुन्छ हेल्दी पनि हुन्छ भनेर चाहिँ भनेको थिएँ। अनि बुढालाई मैले चिज ल्याएको बुढा भनेर बिहान अघि भर्खर पनि सोधेको कि यो त अस्तिको चिज हो नि त, उब्रेको चिज हो नि त यो त। अनि अँ ल्याएको छु त अरे क्या, म त होला त नि भन्छु, अहिले खोज्छु त त्यही पुरानो चिज मात्रै रहेछ। अनि हुन्छ भरे ल्याइदिउँला नि त, अब राति ल्याइदिनु त, बनाइसकेपछि सुन्छ नि, बनाइसकेपछि अब भाइले पनि खानु खोज्छ, हजुरको छोरा फेरि थोरै खाएर हुँदैन, उसलाई चित्त बुझ्दैन अलिकति खाएर।
ल्याइदिनु पऱ्यो त। ल मोबाइल
अनि बनाएपछि मैले चाहिँ यत्रो पिठो यहाँ गरेँ, अब दुईवटा तिनवटा त सायद चाहिन्छ त्यहाँ, दुईवटाले हुन्छ, आठवटाले पुग्छ, सानो सानै बन्छ फेरि, दुईवटा तिनवटा त्यहाँलाई पनि राख्नु पऱ्यो।
Okay bye bye.
भरे चिज चाहिँ थोरै रहेछ कि, अनि किन होला मैले यहाँ सबै तयारी गरिसकेँ भनेको थिएँ, अब जाने जस्तो छ बुढा।
भनेको थिएँ मैले चाहिँ, चिज चाहिँ रहेन रहेछ, त्यसै मैले ल्याएको छु भनेर भनेको थिएँ। अनि जति बेला ल्याइदिए भएन त भनेर चिरिक्क परेर अनि बुढाको उता प्रस्थान भएको थियो। अनि म त रिसाएर गएको जस्तो लागेको थियो, फेरि आइहाल्ने कि। अब मैले तवा बसाइसकेको छु। अब पिज्जाको यो बेस तलको रोटी बनाउनलाई चाहिँ हामीले जहिले पनि काँटा लिएर यसरी घोप्नुपर्छ, फुल्न दिनु हुँदैन यो रोटीलाई, फुल्यो भने त फेरि राम्रो बन्दैन। यसरी सबैतिर घोप्ने। हुन त मैले पहिला पनि धेरैचोटि देखाइसकेको छु, त्यो पनि कतिजना नयाँ हुनुहुन्छ होला होइन, घरमै पिज्जा बनाएर खाने तरिका। अब चाहिँ तावामा हालिदिने। आगो चाहिँ एकदमै सानो हुनुपर्छ है। म चाहिँ एकछिन चाहिँ यसरी पाँचसयमा राख्छु, योभन्दा अझै सानो बनाउँछु। ग्यासमा बनाउँदै हुनुहुन्छ भने एकदमै लो हिट चाहिँ एकदमै सानो बनाउनुपर्छ। अनि पिज्जाको सस बनाउनु चाहिँ म हजुरहरूलाई एउटा टिप्स, हुन त कतिलाई थाहा पनि होला होइन, तर यो चाहिँ मेरो आफ्नै गर्दै जाँदाखेरि यसरी राम्रो भएकोले म चाहिँ एउटा कचौरा लिने अनि मियोनिज हुन्छ नि, मियोनिज मेरोमा सकिगएको रहेछ, यो चाहिँ थोरैको लागि चाहिँ पुग्छ। मियोनिज हाल्ने 1-2 चम्चा, अनि त्यसपछि केचप हाल्ने, यो पनि 2 चम्चा जति केचप हाल्ने, मियोनिज पनि 1-2 चम्चा हाल्ने। अनि हजुरहरूको घरमा हुन्छ नि कुनै पनि आफ्नो हामीले बनाएको हुन्छ नि टमाटरको अचार चटनी हो, त्यो हालिदिने। मेरो चाहिँ बिहान बनाएको टमाटरको चटनी थियो, त्यसमा हालिदिएँ। अनि मजाले घोल्ने। हजुरले टमाटरको अचारमा थोरै केचप मिसाएर, हुन चाहिँ केचपले चाहिँ स्वाद आउने हो होइन, स्वाद चाहिँ अब त्यो ससको स्वाद, नभए अचारहरू मात्रै युज गर्दा पनि हुन्छ। पिज्जा सस पनि बेग्लै पाइन्छ, तर म चाहिँ यसरी चाहिँ मिठो लाग्छ क्या। अनि यसमा 1-2 चम्ची मियोनिज पनि मिसायो भने अझै दामी बन्छ क्या। अनि म चाहिँ अझै चाहिँ यो ग्रिन चिल्ली सस हुन्छ नि, यो पनि अलिकति मिक्स गर्छु क्या, पिरो पिरो स्वाद आउँछ नि त। सकिसकेछ हौ मेरोमा, फेरि ल्याउने बेला भएछ, अस्ति भाटभटेनी जाँदा ल्याएको थिएँ। हो, यो ग्रिन चिल्ली सस सबै हालेर यसरी सस तयार गर्नुपर्छ। अलिक पुग्दैन होला, अलिक केचप चाहिँ बढी मिसाइराखौँ। यसो गरेपछि नुनिलो पिरो चटका गुलियो सबै मिक्स भयो। मेरो रोटीको हालत के भइसक्यो। ल अब यसरी फुल्न थालिसकेपछि चाहिँ म चाहिँ एकछिन इन्डक्सनलाई अफ गरिदिन्छु, किन भन्दाखेरि यतापट्टि पाकिसक्यो एकापट्टि। अब चाहिँ यो हामीले अघि बनाएको ससलाई चाहिँ चट्ट लाएर यसमा हालेर सबैतिर फैलाउने। ल यति गरिसकेपछि यो जुन हाम्रो भेजिटेबल्स हुन्छ, अब हजुरलाई के के मनपर्छ सबै एड गर्न सक्नुहुन्छ। हामीलाई चाहिँ क्याप्सिकम र प्याज मात्रै मनपर्छ। यसमा चाहिँ अलिकति नुन चाहिँ थोरै लाग्ने गरी हाल्ने। त्यसपछि मसँग चाहिँ ओरिगानो छ, हजुरहरूसँग ओरिगानो छ भने यो हाले पनि हुन्छ, नभए जे छ घरमा रोजमेरी पनि हुन्छ, त्यो पनि छैन भने केही नहाल्दा पनि हुन्छ। यसरी मिक्स गर्ने अनि यसलाई चाहिँ यसरी हातैले स्वार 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 मिक्स गरिदिने अनि यसमा फिजाउने। अब चिजलाई चाहिँ माथिबाट सरर हाल्ने। चिज चाहिँ अब हजुरलाई के कति मनपर्छ त्यही अनुसार हालिदिनु होला। टमाटर मनपर्छ भने टमाटरहरू पनि राख्न सक्नुहुन्छ। हाम्रो चाहिँ मलाई पनि त्यति मन पर्दैन, केटाकेटीलाई पनि मन पर्दैन टमाटर राखेको चाहिँ। चिकनहरू पनि यसको माथिबाट एड गर्दा हुन्छ। तर हजुरहरूले यो प्रोसेस गर्दा चाहिँ सकेसम्म ग्यास निभाएर गर्नु होला, नभए फेरि डढ्छ पिज्जा। ल चिज सर हालिसकेपछि अब के गर्ने त भन्दा थोरै मात्रामा यता साइडमा तेललाई यसरी साइडबाट अलिअलि तेलहरूलाई तल सुक्खा नहोस् भनेर राखिदिने। ल, त्यतिन्जेलमा चाहिँ मेरो बुढाले फेरि दोस्रो चरणको चिज लिएर आइसकेको अवस्था। धेरै ल्याइदिएछ, थोरै छ।
के गर्नु, साह्रै चित्त दुखाइ भनेर
चिज ल्याएन भने त्यो चिज मजाले थरिहालेर पकाउनु मिल्छ। हजुरहरूकोतिर पनि यस्तो चिज पाउँछ भने चाहिँ यस्तै चिज राख्नु होला, मोजेरिल्ला राख्नु जरुरी छैन। मोजेरिल्ला चिज महँगो पनि हुन्छ। यो चाहिँ डेरीमा पाउने चिज हो, फ्रेस चिज। यो चिज चाहिँ पिज्जामा टेस्टी हुन्छ, टेस्टी है। ल, अब चाहिँ यसलाई त्यसपछि आगो चाहिँ सबैभन्दा सानो कुन छ, मेरोमा चाहिँ 200 छ, त्यति नै पारिदिने।
सानो जति सक्दो।
अब पाक्न दिने एकछिन, धेरै पनि होइन, 2-3 मिनट राखेपछि चाहिँ उफ भइसकेछ है। ल, हाम्रो यमी यमी पिज्जा चाहिँ तयार भइसकेको छ है। यस्तो तल हेर्दाखेरि यत्तिको हुन्छ क्या, बेसी हल्का क्रन्ची, यत्तिकैमा चाहिँ मिठो हुन्छ। धेरै डढाउनु हुँदैन, आगो ठुलो भयो भने चाहिँ डढ्ने हो। कतिले चाहिँ मलाई पिज्जाको रेसिपीमा चाहिँ कमेन्ट गर्नुहुन्छ, मेरो त डढ्यो भनेर, यत्तिको गरेपछि डढ्दैन। ल, चिज पनि मेल्ट भयो, पनि पाक्यो। हाम्रो पिज्जा चाहिँ रेडी भयो। अब चाहिँ यसलाई चाहिँ टक्क लाएर पिज्जा कटरले काटिदिने। ल, रेडी भयो हाम्रो पिज्जा। अब चाहिँ हाम्रो काम कुराहरू सकिसकेको छ। पिज्जा यहाँ यति बचेको छ। अब यो पिज्जा चाहिँ हामीले खानुपर्ने हुन्छ। स्पेसली मैले खाएको छुइनँ।
Okay, let's go.
यहाँ पिज्जा सबैजना अगाइसकेको अरे, म मात्रै खानुपर्ने रहेछ।
कसले भने?
खै त्यस्तै सुने मैले। गेम खेलेर अनि ल, अनि स्तुति चाहिँ खाएर अगाएर पेट ढल्काइरहेछ। ऊ खाइवरिकन यहाँ भोक गर्दैछ। को को पनि खाइवरिकन त्यहाँ बसेको छ। यसले खायो माम? मासु भात पनि खाइनस्? ऊ मासु भात खाइवरी बसेको छ।
बुवा पनि मस्त खाएर युट्युब हेर्दै हुँदैछु।
बुवाले पनि रोटी खाइवरी, किनकि बुवा पिज्जा खाइसिन्न। हजुरहरूलाई थाहा छैन भने चाहिँ मिस्टर खाने अरे। लु खाम, को खानु त? एउटा खाने हो? खाने भए खा, जबरजस्ती चाहिँ छैन है।
दिएछ। धन्यवाद।
ल भाइलाई पुगेको हो। ल भनेपछि यसमा चाहिँ भेजै भेज छ, चिजभन्दा पनि धेरै। मैले भेजिटेबल्स हालिदिएको छु र अल्पल सब हालिदिएको।
मेरो फोन खोइ।
अब चाहिँ स्प्लिट्सभिलाको फाइनल चल्दैछ।
मक्ख छ ऊ चाहिँ टिभीमै। यहाँ चाहिँ स्प्लिट्सभिला चलिरहेछ, फाइनल रे आज। मैले खासै हेरिनँ, नहेरिकन नै बित्यो। आटा पिज्जा, प्यान पिज्जा मैले आज हजुरलाई पनि देखाएँ, हजुरहरूले पनि बनाएर खान सक्नुहुन्छ। मिठो भयो। नपत्याउमा हेर्नुहोस् खाएको देख्नुभयो, हेर्नुभयो, चाटी चाटी खाएको। नसुने क्या तिमी हेर्नुको बस्दा थाहा भयो हजुरहरूलाई। त्यसरी लुगामा पुस्दै खानुपर्छ,
के
हात चाट्दै लुगामा पुस्दै त्यसरी खानुपर्छ भनेको।
होइन क्या, त्यहाँ पनि एक्साइटेड भयो क्या, त्यहाँ के फाइट पर्नु आँटेको छ कि खिचिरहेको थियो त तिमीले चाहिँ
अनि खिच्नु परेन त पूजा भनेपछि त्यस्तो बाब्ला हुने मान्छेहरूलाई अनि मन पर्दैन। मैले पिज्जा फेभरेट हो।
बेइज्जत गर्छ।
ल आजको भ्लग चाहिँ एन्ड गर्छु। टिभी हेर्दैछन्, हल्ला खल्ला भयो। बाँकी अर्को भिडियोमा भेटौँला।